पकाउन गइरहेको छु। यो काँक्रा पनि गाउँकै हो। एभोकाडोको दाउरा बनमारा तरकारी खानुहुन्छ क्या साथीहरू। तर ढङ्ग छैन तपाईँको भान्जाको। बाकस त अब हेर्नु मन लाग्दैन पल। अब यो पुऱ्याउँछु। गुन्द्रुकको अचार। सब्जी चाहिँ यस्तै छ मेरो। असार 15 लागिसक्यो, कोसेली आइसकिसक्यो। हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू डे न्यू ब्लगमा स्वागत छ। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। बिहानको 7 बजिसकेको छ। आज चाहिँ बिहान बिहानबाट भ्लग स्टार्ट गरेको साथीहरू। अनि आजको दिन के कसरी बिताउँछु हेर्दै जानुहोला। आजको भ्लग स्टार्ट भइसकेको छ बिहानको तातो पानीबाट। अनि फ्रेस चाहिँ म भइसकिसकेको छु। अनि त्यसपछिबाट पानी पर्न थाल्दैछ साथीहरू। अनि हाम्रोतिर चाहिँ पानी कोही बेला अस्ति अस्ति चाहिँ राति राति पर्थ्यो है, अहिले चाहिँ फेरि आजदेखि चाहिँ फेरि बिहान पर्दैछ। यस्तै छ, बर्खा लागिसक्यो साथीहरू है त। नन्द बहिनीको साग पनि हेर्नु न साथीहरू, पानीले गरेर छैन है, सबै पानीले चुटेर एउटै छैन। अनि यहाँ गोरु जोत्दै हुनुहुन्छ। हजुर, लुत्ते गोरुको भिडियो गर्नु। यो चाहिँ अस्ति जोतेर फेरि बाँझो मारेको थियो नि त साथीहरू, अनि फेरि आज यसलाई रिजोत्दै हुनुहुन्छ। यहाँ चाहिँ नन्द बहिनीले साग छर्नुहुने अरे। हान्छ होला हौ तपाईँको गोरुले, लुते गोरुले। लुते गोरुले हान्छ होला।
के को हान्छ? यसले त एक सुबानी छ, यो हेर्नु न।
अस्ति बाँझो मारेर फेरि जोत्नु भएको?
अनि कसरी मान्छे, गोरु पनि तान्नु परेन अहिले।
अनि हाम्रो गाउँघरको बिहानको अवस्था यस्तो छ। यहाँ मकै पाकिसक्यो। यो चाहिँ बिचमा भएर मकै मजाले भएको छ। बाँदरबाट जोगिएको मकै चाहिँ यही हो साथीहरू। अनि म पनि बिहान बिहान फ्रेस भएर तातो पानी पिउँदै हिँडेँ। तातो छ क्या, ओभरै तातो भएछ। अनि त्यसपछिबाट आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू, हेर्दै जानुहोला के कस्तो हुन्छ है त। बाँदर धपाउँदैछ साथीहरू। यहाँ माथि पुरा बाँसको अर्ग्यानिक बनाएको छ बाँदर धपाउने। यो जङ्गलमा चाहिँ बाँदर बस्छ क्या, त्यही भएर ढ्याप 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 गर्दैछ।
गोरु जस्तो छ।
ए दाजुले अलिक बारमा यो गोरु अर्को बेचेर यो नयाँ ल्याउनु भएको नि त, अनि यसलाई दाउँदै हुनुहुन्छ।
गोरु जति खाए पनि उसको पेट कहिले उसिँदैन हौ।
समय आएपछि उस्किन्छ दाजु।
है बुहारी, जा, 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 जा अलिक। हो, अलिक पर, अलिक पर। जा, अलिक, अलिक उता, अलिक, अलिक। कछुरे। हो। लाले जो। हो। अच्छा, ऊ। हो।
गोरुले त्यति तान्नु सक्दैन, बच्चाहरू नै छ साथीहरू। अनि त्यसपछिबाट भिडियो चाहिँ सुरुवात गरिराखेको। अब म यो तातो पानी पिउँछु। अनि त्यसपछिबाट खाना सब्जी नै हो बिहानको ड्युटी त है। अब खाना सब्जी पकाउनु पर्ने हुन्छ अनि खानुपर्ने हुन्छ, त्यस्तै छ है। ल साथीहरू, अब म चाहिँ घर गएँ फेरि। अनि साथीहरू, यहाँ देख्न सक्नुहुन्छ मेरो अगाडि एक थाल आँप छ है। मेरोमा चाहिँ असार 15 लागिसक्यो साथीहरू, आज 9 गते, असार 9 गते। सो असार 15 लागिसक्यो, कोसेली आइसकिसक्यो। यो चाहिँ मलाई माइला काका ससुराले बिहानै ल्याइदिनु भएको। अनि यो आँपको छुट्टै कथा छ साथीहरू है। म चाहिँ बाथरुममा ब्रस गर्दै थिएँ होइन, अनि त्यसपछिबाट अब उतापट्टि छ नि त पछाडिपट्टि, अनि ब्रस गर्दै थिएँ। अनि त्यसपछि चाहिँ एका बिहान बिहानै जय गोरखनाथ भन्नुभयो नि त। त्यसपछिबाट हाम्रोमा त हुँदैन है भनेर हामी चाहिँ अब दिँदिनौँ नि त गोरखनाथलाई, अब क्रिस्चियन भएको कारणले। अनि हाम्रोमा त हुँदैन है भनेको भएर लास्टमा काका ससुराले यति आँप लिएर आउनुभएको रहेछ बिहान बिहानै। बिहान बिहानै काका र बुहारी र ससुरा, काका ससुरा दह्रो हाँस्यो। अनि त्यसपछिबाट यहाँ हेर्नु न, एका बिहान बिहानै मलाई चाहिएको छ कोसेली आँप। अनि असार 15 चाहिँ अब भट्टाभट स्टार्ट भइसकिसक्यो है।
हिजो बहिनीले पनि ल्याइदिइराखेको छ, अनि अस्ति कुसुमकोबाट पनि किनिराखेको छु। आँप त टन्नै खाइने पर्यो यसपालि त। यहाँ हेर्नु नि, यो चाहिँ पाकेको छ साथीहरू। अब यसलाई चाहिँ दिउँसो खाजाको रूपमा खाने हो। बिहान बिहान आएको कोसेली यसो देखाइदिएको मैले हजुरहरूलाई। अब यो चाहिँ भरे दिउँसो खाने हो। अनि त्यसपछिबाट अब चाहिँ खाना सब्जी पकाउनु पर्ने हुन्छ है त। मेरो आज बिहानको सब्जी करेला, अनि त्यसपछिबाट आलु। यो करेला चाहिँ हिजो कुसुमकोबाट ल्याएको, यो एउटा चाहिँ मेरो बारीको, यो चाहिँ कुसुमको बारीको। अनि त्यसपछिबाट यो एउटा चाहिँ आफै उम्रेको थियो क्या बोट, अनि फल्नु चाहिँ फलिरहेछ। अनि अब यति चाहिँ म पकाउने हो। अनि कुसुमलाई पनि लगिदिनु पर्ने छ। आलु र करेला भुट्नु आँटेको आजको सब्जी है त। अब यसलाई मजाले काट्छु अनि अहिले भुटेर कुसुमले रुमाललाई पुऱ्याइदिनु पर्ने हुन्छ। अनि बिहानको आजको सब्जी चाहिँ यस्तै छ मेरो। दाल उसले बनाइदिन्छ, करेला र आलु भुटेर म पुऱ्याइदिने हो। उसकोबाट दाल ल्याउने, मेरोबाट करेला र आलु भुटेर पठाइदिने हो। बिहान बिहान भिडियो स्टार्ट गर्दैछु आज चाहिँ। ल, अब यो चाहिँ म टक्क तास्छु है। अब तातो पानी खाँदै, यहाँनिर तातो पानी छ, तातो पानी खाँदै तास्नुपर्ने हुन्छ, काट्नुपर्ने हुन्छ। ल, अहिले भेट्छु ल साथीहरूलाई। करेला र आलु पाक्यो। अब यता म बनाउँदैछु, भिजाइराखेको छु। अनि आज चाहिँ गुन्द्रुकको अचार खानु मन पर्यो साथीहरू। यहाँ गुन्द्रुक भिजाइराखेको छु। सिलौटामा अचार पिसेको छु, टमाटर, लसुन, दुईटा अकबरे। ल साथीहरू, अब यति चट्ट लाएर अचार मल्ने। त्यहाँ मैले टमाटर, लसुन, खोर्सानीको पेस्ट मैले यहाँ लगाइसकेँ। अन्त यसरी मुछ्नुपर्ने हुन्छ क्या यो अचारलाई। गुन्द्रुकको अचार। ल साथीहरू, मैले चाहिँ सादा सिम्पल तरिकाले बनाएको छु है, घरमै खानुको लागि। त्यस्तो केही हालेको छुइनँ, टमाटर, लसुन, दुईवटा अकबरे अनि गुन्द्रुक, अनि अलिकति तेल लगाइदिएको छु। यहाँ देख्न सक्नुहुन्छ अचार है, खुवाउँ खुवाउँ लाग्दो भयो। अब कुसुमलाई पुऱ्याइदिन्छु अनि आएर खाना खान्छु। ल अचार त अलिकति नुन कडा हो कि हो कि जस्तो भएर रहेछ, तर भातसँग खाँदाखेरि दामी हुन्छ। ल अब कुसुमलाई पुऱ्याइदिन्छु म अचार र तरकारी, उताबाट दाल ल्याउँछु। ल यो चाहिँ कुसुमलाई, कुसुम र उसको छोरालाई तरकारी चाहिँ, अचार चाहिँ कुसुमलाई मात्रै, उसको छोराले खाँदैन। अब यो पुऱ्याउँछु अनि त्यसपछिबाट आएर खाना खान्छु साथीहरू। म चाहिँ तलबाट दाल ल्याउँछु क्या, अनि उसको लागि रेडी भयो सब्जी। अब let's go गरौँ है। साथीहरू, म चाहिँ कुसुमको घरतिर गएर आएर है, अनि खाना खाएर अनि अहिले चाहिँ सुतेर उठेको म। अहिले चाहिँ बजिसकेको छ दिउँसोको 3 साथीहरू। अनि आज चाहिँ पानी चाहिँ हल्का पर्छ फेरि रहन्छ, पर्छ रहन्छ गर्दै थियो। अहिले चाहिँ अलिक ठुलो आयो पानी अघिको भन्दा चाहिँ, यत्रो पर्दैछ। अघि चाहिँ योभन्दा सानो परिरहेको थियो। कस्तो गर्मी भइरहेको थियो, बल्ल बल्ल शीतल भयो, पानी हल्का परेछ, हावाहरू पनि हल्का चल्दैछ। त्यही भएर यसो भिडियो यसो थैथपनी गरेको साथीहरू। अब खाजाहरू खानुपर्ने हुन्छ। खाजा पनि के खानु हो, केही पाउँदैन साथीहरू, जङ्क फुड बाहेक अरू केही छैन खाजा पनि है। यताउता गऱ्यो, पिरो अमिलो ट्वाक्क परेको खानु मन लाग्छ, अनि खाने नै त्यही हो। फेरि पिरो अमिलो खाएपछि अलिक फ्रेस होइन्छ है। अरू चाहिँ के खानु, अब स्याउ छ, त्यो हेर्नु मन लागेको छैन। अनि फलफुलहरू त छ नि, हेर्नु मन लाग्दैन फलफुलहरू साथीहरू। यस्तै छ है मेरो चाहिँ आजको दिनको बसाइ। पानी परेको हेर्दै बसिरहेको छु म। ल साथीहरू, म चाहिँ यो फुल छाँटिदिनु पर्यो। यो आइडिया, फुल काट्ने मैले कहाँ हराएँ हराएँ क्या साथीहरू, थियो कहाँ राखेँ राखेँ, यहाँ राखेन थाहा छैन है। त्यही भएर त्यहाँनिर आजको मेरो काम यो फुल त तर फुल्नु पर्ने के भएर फुलेन फुलेन हौ। अनि यसलाई काट्दिएको मैले त, लुच्चा लुच्चा फुल्दैन, झोडी मात्रै के गर्नु राख्नु, काट्दै र फ्याल्दै आनन्द। फुल काट्ने हराएपछि आइडिया लगाएको साथीहरू। ए गोखाला कति छिटो मौलाएको फेरि यो। अस्ति भर्खर बहिनीले सफा गरिदिएर गएको, कस्तो सजिलो हुन्थ्यो त्यो फुल काट्नेले, कहाँ राखेँ राखेँ, दिमागले काम गर्दैन हौ, दिमाग गइसक्यो, भेजा फ्राई भइसक्यो, भेजा फ्राई। फुल्ने चाहिँ होइन, ठाउँ मात्रै हो गर्नु। ला हौ, फुल्छ कि भनेर आएको, फुल्छ कि भनेर आएको। ओ जोर लगा के भैँसा। दाउरा छ क्या, एभोकाडोको दाउरा। ल यो चाहिँ बिहीको झ्याङ हो साथीहरू, काटिदिनु पर्यो यसलाई। बनमारा बिही। ल ल ल यसो तरकारी खानुहुन्छ क्या साथीहरू, तर प्रेसर लो गराउँछ यसले, प्रेसर हाई हुनेको लागि चाहिँ राम्रो। ल मेरो करेसा बारी सक्यो। ल साथीहरू फाँडिसकेँ, यहाँ अलिकति झोडी थियो फाँडिदिएको। अनि अब यहाँ दाउरा छ क्या, दाउरा यो अहिले काम लाग्छ, यसलाई लानुपर्ने हुन्छ। यसलाई टुक्राएर राख्ने, टुक्राएर राख्ने उ यता ओतमा। म नहुँदाखेरि एभोकाडो चाहिँ सबै काटेर ढलाइदिनु भएछ। अनि यो टुक्रा चाहिँ काटेर राखिदिएको भए पो दाउरा हुन्छ। ढङ्ग छैन तपाईँको भान्जाको। हजुर। बाटोतिर गयो भनेर काटिदिनु भएछ। अनि यसो टुक्रा पारेर ओतमा राखेको त भिज्दैन थियो नि। यति भए पनि कोही कोही बेला मासु भुट्नुहुन्छ चुल्हामा। यहाँ पनि फेरि एक रस छ दाउरा। खास त अब बाहिर चुल्हामा राखिदिएको, यति भएपछि ढुक्क हुन्छ। खरेटो यहीँ, कुचो यहीँ, दाउरा यहीँ। लु। मल हुन्छ, मल। मल हो। साथीहरू, अब 5 बज्यो है। अब चाहिँ फेरि खाना पकाउनु पर्ने हुन्छ बेलुकाको। बिहानको खाइहाल्यो, अनि दिउँसो अब खाजा केही खाइएको छैन। त्यही भएर अब बेलामा खाना पकाउने खाने, अनि फेरि एक राउन्ड घुम्नुपर्ने हुन्छ नि त, यसो हल्का हिँड्नुपर्ने हुन्छ। सो आज चाहिँ म पकाउन गइरहेको छु चाम्रे है। अनि यहाँ मैले अघि चामल भिजाएको, चामल चाहिँ भिजाइराखेको छु। अनि अब चाम्रे पकाउने, अनि गुन्द्रुकको अचार बिहानकै छँदैछ। अनि यो खान आँटेको क्या साथीहरू, आज चाहिँ म धेरै समयको बादमा फेरि करेन्ट चाउचाउ र चाम्रे अनि गुन्द्रुकको अचार खान आँट्दैछु साथीहरू। अनि यहाँ मैले कुकर बसालिसकेको छु, अब चाम्रे पकाउने। मेरो काम पनि सक्यो, हल्का घरको सरसफाइ गरियो, अनि कतै गइएन, घरको चाहिँ सरसफाइ गरियो, बिहान खाना साना खाइयो। अब फेरि अहिले बेलुकी खाना पकाउने खाने, त्यसपछिबाट फेरि वाकमा निस्किनु पर्ने छ साथीहरू। ल, अब म स्टार्ट गरेँ पकाउनु है। स्टार्ट गर्यो, स्टार्ट। मेथी र जिरा हालेँ। ल, मेथी र जिराको बास्ना आइसकेको साथीहरू, म यहाँ चामल हाल्छु। यहाँ बेसार हालिदिउँ। भत्तको गयो क्या हो बेसार पनि। अब यसलाई चाहिँ एकछिन फ्राई गर्नुपर्ने हुन्छ साथीहरू, त्यसपछिबाट अनि सिटी लगाइदिने, पाकिहाल्छ। अनि यता चाउचाउ बनाउँछु, खान्छु। त्यसपछिबाट हल्का डुल्नु जाने हो। हल्का नुन पनि हालिदिउँ। नुन, नमक, नमक हालिदिउँ, नमक। ल, अब चामल चाहिँ एकछिन यसलाई भुट्नुपर्ने हुन्छ। अनि भुटिसकिसकेपछि यसलाई टक्क छोपेर दुई सिटी, एक सिटी लागेपछि भइहाल्छ। साथीहरू, मेरो बेलुकाको खाना चाहिँ भयो रेडी। यहाँ छ चाम्रे, करेन्ट चाउचाउ, काँक्रा अनि गुन्द्रुकको अचार है। यो काँक्रा पनि गाउँकै हो। अनि अब यति चाहिँ मेरो आज बेलुकाको खाना हो साथीहरू। ल, मजाले खान्छु। अनि त्यसपछिबाट भिडियो इन्ड गरेर अनि डुल्नु जान्छु साथीहरू। वाकमा निस्किनु पर्ने हुन्छ, 6 बजिसकेको छ साथीहरू। ल, यस्तै छ आज मेरो बेलुकाको खाना। बिहानको हेरिहाल्नु भयो, अनि यो बेलुकाको है त। ल साथीहरू, म चाहिँ अब घरबाट निस्केको है। अघि नै खाना खाएर वाकमा हिँड्नु पऱ्यो भनेको, बुढोसँग बोल्दा बोल्दा रात परिगयो है। अनि यसो अब तलतिर जाने हो, अब साथीकोमा, कुसुमकोमा गएर एकछिन गफसफ गर्ने, त्यतै यसो हल्का टाइम पास हुन्छ, अनि फुलचुङ्गेसँग पनि। अनि अब चाहिँ म भिडियो इन्ड गरेर जानु पऱ्यो भनेर भरे फेरि म बिर्सिहाल्छु क्या साथीहरू। अनि अब चाहिँ म भिडियो चाहिँ आज चाहिँ यस्तै छ साथीहरू। आज चाहिँ मैले घरमै बिहानदेखि के के कसो गरेँ भनेर हजुरहरूलाई सेयर गरेको छु। I hope हजुरहरूलाई आजको भिडियो मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरूले दिनुभएको माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई, सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई भन्दै आजलाई चाहिँ भिडियो यति नै। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्दै thank you so much for watching. Love you all my YouTube family. Bye bye साथीहरू।